दर्शकबिन, अहिले चाहिँ हामी जुन बाजेको कुरा गरिरहेको थियौँ उहाँको चाहिँ मन्दिरभित्र गइरहेका छौँ। यहाँनिर चाहिँ धेरै घन्टीहरू र देवी देउरालीहरू, देवी देवताहरू चाहिँ देख्न सकिन्छ। बाजे, यहाँ कस्तो कस्तो किसिमको देवताहरू चाहिँ छ भने हामीलाई देखाइदिनुहोस् न।
यो भनेको शिवलिङ्ग हो।
हजुर हजुर, शिवलिङ्ग।
शिवलिङ्ग यो एकदम यो शिवजीको शिवलिङ्ग भन्छ, महादेवको।
हजुर, शिवलिङ्ग भन्नाले चाहिँ हजुर शिव महादेव। हजुर हजुर,
यो भनेको चाहिँ अहिले जम्मा जम्मी यसको अब 1 खरबको यो चाहिँ शक्ति भइसकेको छ।
1 खरब। हजुर
एक खरबको शक्ति, एक
1 खरबको शक्ति छ।
यो एक खरबको शक्ति
खरबको शक्ति तुलना कसरी गर्नु एक खरब?
शक्ति भइसकेको छ भनेदेखि यसको अब चाहिँ जस्तो आत्मा आइसक्यो।
कसरी चाहिँ?
हजुर,
ए
अनि यो चाहिँ भने महादेवको,
महादेव
यो महादेव।
यो महादेव तपाईँले त यो त के हो, सुनको हो कि क्या हो?
महादेव पशुपति महादेव होइन, जस्तो तर ठिकै, तर किन हुन्थ्यो त्यस्तो
हजुर, सुनको जस्तै टल्किन्छ त नि।
जलपला
यो के तामा हो?
जलप मात्र हो होइन, यो पित्त कसकोट हो।
यो चाहिँ यो
कसकोट।
कसकोट
ए
यो
यो पनि अब चाहिँ यो पनि यो बसा महादेवको चाहिँ हो।
हजुर
यो के भने बसा महादेव गोरु भन्ने, तर अहिले सानो छ, अब यसलाई अलिकति अब पछाडि ल्याउने।
हजुर हजुर हजुर।
अनि यो यिनीहरू पनि शिवलिङ्गै नै हो।
जुन यो रातो, हजुर हजुर,
यो चाहिँ अरिजिनल, यो चाहिँ
त्यो चाहिँ ओरिजिनल हो?
यो ओरिजिनल हो।
अरिजिनल हो।
ओरिजिनल कहाँ भेटाउनु भयो तपाईँ?
यो त अब कहाँबाट भगवान्ले फेला पारेर त्यस्तै देखाएर चाहिँ ल्याएको।
हजुर
कहाँदेखि ल्याउनु भयो यो?
यो अब होइन, यो चाहिँ अब चाहिँ पहाडबाट होइन, यो चाहिँ जस्तै एउटाबाट चाहिँ अब चाहिँ आएको, यो कसै कुरै नभइकन यो राति राति नै
यहाँ माथि पहाडहरू पनि छ है।
हजुर।
आइपुगेको छ।
आफै आइपुगेको?
कुन यो पर यो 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 मन यो दियोदेखि पछाडिको चाहिँ?
यो जुन आएर यो एउटा निशाना छ, जो आउने भक्तजन कस्टमरले यो निशाना राखेर आउने, त्यति नै।
हजुर।
ए
अब यहाँ कति छ भन्ने छ भनेदेखि
जुन यो छ नि, यो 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 दियोदेखि पल्लो, त्यो चाहिँ कुन चाहिँ देउता हो?
कुन
यो पल्लो, पल्लो पर पर पर।
पल्लो
यो चाहिँ शिवलिङ्गै नै हो।
हजुर हजुर। ए हो,
यो चाहिँ अब चाहिँ यो भनेको यो चाहिँ जेठो, यो चाहिँ अब चाहिँ अलिकति के भने मुनिकै, यो चाहिँ अब हेर्दा त ढुङ्गो, तर ढुङ्गो होइन, देखाइ मात्र ढुङ्गो छ।
हजुर। हजुर हजुर हजुर।
र अनि यो अब महादेव, यो लक्ष्मी,
यो ल यो ल।
कुन चाहिँ लक्ष्मी?
सरस्वती लक्ष्मी, त्यो लक्ष्मीको अहिले चाहिँ
हजुर, यो चाहिँ
यो चाहिँ
ती लक्ष्मी हुन्,
हजुर
विधाको सरस्वती
सरस्वती माता।
अनि बुवा
माता
हजुर हजुर
गुरु, यो पैसा चाहिँ कति धेरै हो तपाईँको मन्दिरमा?
होइन, यो त अब चाहिँ यसो अब यो चढाएको गरेको, हामीले पनि चढाएका ठिकै छ,
भक्तजनहरूले चढाएको
भेटी पैसा हो।
भेटी पैसा हो, तर अब चाहिँ थोरै होइन।
यो चलाउनु नहुने होला, चलाउनु चाहिँ
हजुर
यो चलाउनु मिल्दैन
नहुने।
होइन, यो अब चलाइन्छ नि, यिनलाई कन्छ चलाउने हो।
यो चाहिँ के हो?
यो चाहिँ अब नाग हो।
यो नाग,
नाग?
न
यो बनाएको कि
होइन होइन, यो आफ्नै प्रकट नै हो,
ओरिजिनल हो कि क्या हो? कहाँ भेट्नु भयो
प्रकटै हो?
प्रकटै हो। यो र यो
अम्मो,
यो कहाँ प्रकट भएको थियो यो?
एकैचोटि भेटेको, यो एकैचोटि भेटेको।
कहाँ
यो अब चाहिँ एउटा त्यस्तै फेला परेर आएको
यो ढुङ्गा नै हो नि।
यो छुनुहुन्छ फेरि केही खाँदैन हामीले, फेरि खायो भने त सक्छ है फेरि।
हुन्छ, होइन केही होइन, तर दाहिने हातले छुनुपर्छ,
होइन
ए दाहिने हातले पक्नु है त, सरी है।
होइन, सत्यताले।
ढोक्नु पनि पर्छ।
ल ढोको मैले है।
होइन, यो नाग हो भनेर चाहिँ कसरी चिन्नुभयो?
अरे कति गह्रौँ परेछ त,
यो नागै हो भने प्रमाण पुरा छ।
गोरुङ रहेछ।
गह्रौँ परेछ।
गरौँ छ।
आमामामामा,
यो नागको रूप हो के?
खै म एकचोटि गर्छु।
ल
यो त धेरै गह्रौँ परेछ त, हेर्दाखेरि सानो छ,
म पनि एकचोटि उचाल्छु है।
अरे साँच्ची है, कस्तो गहकिलो, कस्तो गहकिलो।
यो फलाम जस्तो पो रहेछ त।
फलाम त होइन नि?
त कहाँ हुन्थ्यो यो
आमामामामामा, यो शिलाढुङ।
शिलापत्थर।
ल
र
होइन, तपाईँले कसरी यो चाहिँ नाग हो भनेर छुट्याउनु भयो?
यो अब यो गुरु भगवान्ले भन्नुभयो नि त, गुरुले भनेको चाहिँ नाग हो भन्ने त
तर
होइन, यो
भगवान्ले।
यो तपाईँले भनिदिनु पर्यो नि, यो प्रकट चाहिँ कहाँ भएको थियो,
ढुङ्गा भइदिएको यत्रो ढुङ्गा त कति पनि गह्रौँ हुन्न थियो है,
यो प्रकट भएको चाहिँ अब यो जुन अब चाहिँ एउटा साथीले
तपाईँलाई कसरी आयो यो, कहाँ भेटिन्छ?
यस्तो भारी।
चाहिँ खोजेको रहेछ, भेटेको रहेछ होइन, त्यो साथीले पनि अब ल्याउन नसक्दाखेरि जस्तो अब चाहिँ हामीलाई के भने उसले पनि धेरै प्रयास गर्यो तर सकेन, यहाँ जुरेको रहेछ, यहाँ जुरेपछि फेला पऱ्यो।
हजुर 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 हजुर।
अब त्यस्तै छ। तर अहिले अब
यो चाहिँ शिवलिङ्ग भन्नुभयो है।
शिवलिङ्ग यो अब
कसरी ल्याउनु भयो यो त? यो त झन् भारी होला,
यो कति साल अगाडि ल्याउनु भएको थियो तपाईँ?
अर्कैले अब चाहिँ यो भर्खर 6 महिना पनि भएको छैन।
यो त एकदम गह्रौँ होला त नि गुरु, हो?
तर यो त सक्दै सक्दैन नि।
कसरी ल्याउनु भयो तपाईँले?
एकछिन नउठाउनुहोस् ल,
अफ गरिदिनुहोस् न।
काटी नै दिनु न।
होइन, जस्तो कि
यसको बारेमा थोरै भनिदिनुहोस् न है,
हजुर,
हजुर हजुर, यसको बारेमा।
यसको बारेमा थोरै भनिदिनुहोस् न।
यो चाहिँ अब चाहिँ ठुलो अब शिवलिङ्ग हो होइन, यो अर्जिनल हो, अर्जिनल।
हजुर
यो भनेको के भनेदेखि जस्तो चाहिँ अहिले मैले किन्दा त अब जति दाम छ सब किन भनिरहने, र त अहिले अब चाहिँ 1 खर्बको शक्ति छ भनेर चाहिँ गुरु महाराजले भन्नुभएको छ, भगवान्ले, भगवान् सत्यताले एउटा
हजुर हजुर हजुर
यो बनाएको होइन, यस्तै थियो ढुङ्गा।
होइन, यस्तै हो, यस्तै हो। अनि एउटा के भनेदेखि जस्तो आज म के भन्न चाहँदछु भने आज हैजा मैजा संसार रोग छ, सबैलाई रोगको डर हुन्छ, तर सत्य भगवान् सम्झेर श्री पशुपति नयाँ पशुपति महादेव भगवान् सत्यता आत्मा सम्झ्यो भनेदेखि यहाँ तन्दुरुस्त हुन्छ, पुग्छ।
हजुर
अब कतिको के के चाहिँ छ भनेदेखि के के वरदान भने छोरा नहुनेलाई छोराको चाहिँ अब पुत्रको वरदान दिने, निर्धनीलाई धनको वरदान दिने, निर्धनीलाई धनको वरदान, र अपुत्रलाई पुत्र वरदान, निर्धनलाई धनको वरदान।
हजुर हजुर।
अनि अहिले अब गाडी घोडा चलाउने यतिकै छ, तर भगवानको लीला सत्यताले एउटा संसारबार आएर सबैले अब चाहिँ आफ्नो अब चाहिँ यसो अब चाहिँ दुई चार पैसा भेटी भगवान् हातै मात्रै जोडे पनि भगवान्ले हेर्छु भनेर चाहिँ श्री पशुपति महादेवले भन्नुभएको छ, महादेवले भन्नुभएको छ।
हजुर।
तर अहिले भनेको थियो के भनेदेखि जस्तै चाहिँ यत्रो संसारमा चाहिँ हैजा त छ रोग त, तर डराउनु पर्दैन भनेर गुरु महाराजले भनेर चाहिँ भन्नुभएको थियो भगवान्ले, पशुपति महादेवले। अब पशुपति महादेव आफैसँग अम्बर लिएर आउनुभयो। आएपछि त अब चाहिँ उहाँहरूले चाहिँ अब चाहिँ शक्तिको बल दिनुभयो। अहिलेसम्म अब शक्तिमा शक्तिमा चलिरहेछ। आउने जतिलाई एउटा कति चाहिँ यहाँ चाहिँ भनेदेखि जब यता धामी पनि लगाउनु, सुई पनि हान्नु, यो चाहिँ अलिकति मलाई पनि गाह्रो परिरहेको छ, यो चाहिँ गाह्रो परेको छ, त्यति नै मात्र हो। यो मैले भनिदिएको छु, सुई नहानिदिनु, बरु चाहिँ यता गर्नु भन।
यहाँ गर्दा फुल भिडियो गुरु, यो तपाईँको शक्तिशाली यो ओरिजिनल त्यो ढुङ्गादेखि मलाई यहाँ टिका लगाइदिनु।
हजुर ल ल ल सत्यतम प्रवस्तम निष्ठान धर्मतम पुण्य चिताई सत्य गुरु।
यहाँ घाँटी दुख्छ मेरो, निको हुन्छ कि बा होइन? ल यहाँ घाँटी दुखिरहेको छ।
ल गुरु महाराज भगवानको ल अब शान्ति होस्, जस्तो चिताको पुगोस्, रोग व्याध कहिले नलागोस्, यस्तै अब चाहिँ शुभै शुभ होस् भनेदेखि भगवान्ले पनि भन्ने छन् लौ त तापनि शुभै कर्म फल मिलोस्।
ल
ल अब जति आएका
हामी सबै लगाइदिनु।
लगाइदिनु यता।
मलाई नि लगाइदिनु।
पनि घाँटी दुख्छ, मुटु खान्छ।
सबै लाउने, अब आएका भक्तजनहरूले कष्ट दुःखबाट चाहिँ के हो नाम भाइको?
महेश सिग्देल।
महेश। ल महेश सिक्दल नाम जननी मर्दो त पनि सत्यादे लौ त तापनि शुभै शुभ होस् सदा दिन भगवान पशुपतिले रक्षा गरून्। अनि ल गुरु महादेव महारुद्र भगवानको गरेर वरदान तथा पनि जो छन् 84 लाख जन्म भयो चेतन त चोला पाइयो एकछिन आइयो।
मेरो नाम नभनी भयो।
अनि जस्तो भए तापनि स्वर्ग आदि जानु परोस्, सबै वैकुण्ठ मुक्त होस् लौ तथा पनि सत्य भगवानले चिताएको सम्पूर्ण पुर्याइदियो। अनि ल अब जस्तो ल ल अब हाम्रो अब चाहिँ जस्तो तेजकुमारीको चाहिँ अब भतिजो छोरो ल सत्य ल भगवान परवस्त निस्नान धर्म त पुण्य चिताए त सम्पन्न होस्, ज्ञानकै बुद्धि रहोस् त भनी मनाले चिताए सम्पन्नको प्रसाद पनि ग्रहण गरिहाल्नु
ल पुजारी बा मलाई पनि मेरो खेमराज देवान छोरा। हजुर हजुर हजुर। प्रसाद हो यो?
प्रसाद। ल ल प्रसाद।
ल प्रसाद पनि पाएँ होइन मैले?
अब यहाँ के चाहिँ भनेदेखि नौग्रह पनि शान्ति हुन्छन्,
ल
नौग्रह।
संसारबाट पनि आउनु पर्यो, नौग्रह पनि शान्ति हुन्छ।
ए ल हुन्छ हुन्छ, हामी आउँछौँ नि।
ल नौग्रह पनि शान्ति हुन्छ।
ल
सब कोही माना मूर्खलाई अब यहाँ चाहिँ के भनेछ भेटीको अब चाहिँ केही नै पैसा चढाउनु के त्यहाँ चाहिँ अब चाहिँ इच्छु पर्व हो, भेटीको मल तोकिदिएको छैन।
ल यो प्रसाद पनि हातमा छ।
अब अहिले अब चाहिँ अब डक्टरै लाउनुपर्छ भने पनि आइकन चाहिँ अब प्रवेश गरेर लाउँदाखेरि डक्टर लाउँदा पनि दबाई पानी पनि लाग्छ। अब जस्तो अहिले अब चाहिँ अगाडि तेजकुमारी बहिनीले चाहिँ अब अन्तर्वार्ता दिएको थियो।
हजुर।
अब अहिले त्यो बहिनीको पहिले मैले देख्दाखेरि बिजोग थियो। कस्तो बिजोग थियो? बिमारी हुने, जहिले तहिले खाउँ बेलुका के खाउँ बिहान के खाउँ, अलिकति दुःखको पनि थियो, घर थियो अर्काको साउको डिकमा। अहिले यहाँ आइकन त्यो बहिनीलाई यहाँ आइकन चाहिँ अहिले 12-13 वर्ष भयो। अहिले अब चाहिँ उसको अब चाहिँ लाइन लाइनमा घडेरी छन्, लाइनमै घर छ उसको, एकदम अब चाहिँ उचित अब चाहिँ राम्रो भएर चाहिँ अहिले गएको छ। उसलाई चाहिँ अब छोरो पनि व्यवसायमै छन्, श्रीमान पनि विदेशमै छन् भनेदेखि उसलाई आनन्दपूर्वक त छ, ढुक्क छ, मजा छ। एउटा के भने उनले पनि अब एकदम ज्यान दिइरहेको छ। अब साल साल पछि आइरहेको छ, जस्तो भए पनि महिना 2 महिना 1-1.5 महिनामा आइरह त्यो बहिनीको एउटा बहिनीको विश्वास हात त्यस्तै छ।
जस राम्रो हुँदै गएको छ।
तर एउटा के भनेदेखि आज यहाँ के भयो, यहाँ चाहिँ प्रवेश गरेर भोलि चाहिँ भगवान्ले माथिबाट गिराउँछन्, तर त्यो होइन। एउटा के भनेदेखि आइरहनुपर्छ, साह्रो गाह्रो दुःख दायित्व भयो भने भगवान् तिम्रै हो हामीहरू भन्दाखेरि त सब कोहीले चाहिँ भगवान्ले पनि त अब चाहिँ हेरिँदैन चाहिँ अब चाहिँ छाड्दैन। अब चाहिँ जस्तै काखा पल्टौनी गर्छन्। हामी देवतादेखि लिएर मानव मानव दानव मानव देवता भगवान् चारजनाको के संसार हो। चारजना भनेको मान्छेको रूप सबको छ, तर को देवता को राक्षस को अब चाहिँ भगवान् कसले चिन्ने? तर यस्तै हो भगवान्को एउटा चाहिँ शक्तिशाली। यो भनेको के भने ताप्लेजुङ, ताप्लेजुङको सुनेको छ नि, शक्तिशाली छ।
हजुर पाथीभरा।
तर ताप्लेजुङ पाथीभाराको 3 स्टेपमा माथि चाहिँ यहाँ शक्ति छ, शक्ति छ। अब कति शक्ति छ सुनकै, यो त जब तपाईँहरूले भन्नुभयो मूर्ति सुनको, सुनको भए पनि यहाँ चोरले लाने सक्ने स्थिति छैन। अब कतिलाई चाहिँ छ भनेदेखि यहाँ चाहिँ महिनामारी रजस्वला भएको 7 दिन नभएको गेटबाट पनि बाहिर त्यहाँपछि भित्र पस्न दिँदैन, त्यो हुँदैन।
आउनै सक्दैनन्।
सुतक आउन सक्दैन, सुतक जुठो छ भने पनि आउनु भएन, सुतक जुठो छ भने पनि त्यो पनि भएन। अनि अब यहाँ कति कहिले कहिले खुल्छ भनेदेखि औँसी र आइतबार प्रत्येक दिन खुल्छ। अब कोही साह्रो छ औँसी त भन्नु त भएन नि त, बाहिर पनि फुक्नुपर्छ, बाहिर पनि फुकेर चाहिँ पठाउँ। यहाँ कति छ? दुई हातमा लड्डु छ, दुई हातमा लड्डु छ। कसरी छ दुई हातमा लड्डु भनेदेखि ढाई तीर्थ पनि आइयो, आफ्नो बिमार पनि निको पाइयो भनेदेखि अब काठमाडौँ पशुपति जानुभन्दा त तर त्यहाँ त पनि म गएँ, धेरै ठाउँ पुगेँ, तर भगवानको एउटा लीला गर्यो त पनि धर्मै सोचेताले खुसी मनमा तहाँ आत्मा खुसी राखेर आए त पनि पूर्णैमा दिनेछौँ, यहाँ पूर्णको हुनेछ। भगवान्ले यही भन्नुभएको छ।
उठाउनुहोस्
अनि सत्यताले
एकैछिन म यो फोटो